नमस्कार। भोलि मोहिनी एकादशी रहन गएको छ। वैशाख महिनाको 14 गते अर्थात् वैशाख शुक्ल पक्षको एकादशी तिथिलाई मोहिनी एकादशी भन्ने गरिन्छ। मोह मायाबाट उत्पन्न भएका पापहरूलाई यो शमन गर्ने अर्थात् पापहरूलाई हटाउने खालको यो व्रत रहन गएको छ। कौडिन्य ऋषिले एकजना पापी व्यक्तिलाई त्यस्तै खालको काम क्रोध लोभ मोह मात्सर्यमा डुबेका व्यक्तिलाई यो पापबाट मुक्त गराउनु भएको छ। त्यसैले यदि तपाईको गोत्र पनि कौडिन्य छ भने अवश्य पनि कौडिन्य भनेर लेखिदिनु होला, अथवा कौडिन्य गोत्र छैन भने पनि हजुरहरूले आफ्नो गोत्र के हो त्यही अनुसारको तपाईले गोत्र लेख्न सक्नुहुनेछ। यदि भोलिका दिनमा तपाई दान दिन चाहनुहुन्छ भने कौडिन्य नाम गरेका गोत्र भएका ब्राह्मणहरूलाई, ऋषिहरूलाई, साधकहरूलाई हजुरहरूले दान गर्नुभयो भने अन्नदान भोलि नगर्नुहोस्। फलफुल, जुस, यो गर्मीको मौसम छ, फलफुलहरू, जुसहरू अथवा चाहिँ पानी, शरबत इत्यादिहरू दान गर्नुभयो भने अवश्य पनि मनका इच्छा, मनका आकांक्षाहरू र चाहिँ यो मोह मात्सर्यबाट उत्पन्न हुने पापहरूबाट निवृत्त भएर मनोकामना अवश्य पनि पूर्ण हुनेछन्। मोहिनी एकादशीका दिन हजुरहरू अवश्य पनि व्रत बस्नुहोला। व्रतका नियमहरू हजुरलाई थाहै छ। असन चिजहरू नखाने, अर्काको अन्न नखाने, सकेसम्म कालो खालको, निलो, खैरो खालको कपडाहरू पनि नलगाउने। बिहान उठेर भगवानको आराधना गर्नुपर्दछ। स्नान गर्दाखेरि साबुन, स्याम्पू इत्यादि केमिकल जन्य चिजहरू पनि नलगाउने, अझै तोरीको तेल अथवा चाहिँ तेल नलगाउने, कपाल नकोर्ने पनि भन्ने गरिन्छ। र यस दिनका दिन विशेष गरेर बिहान साँझ मैरीमा घिउको दीपक जलाइदिनु भयो भने लक्ष्मी प्राप्त हुन्छ, अर्थात् चाहिँ लक्ष्मी प्रसन्न हुन्छिन् भन्ने छ। शालग्राम भगवानको सेवा गर्ने, तुलसीका पत्रहरू राखिदिने, तर तुलसी आज तोड्नु हुँदैन है। तुलसी चाहिँ नि एकादशीको दिन तोड्नु हुँदैन र एकादशीको दिन चाहिँ हजुरहरूले भगवान शालग्रामलाई गाईको घिउ लगाएर, चिल्लो बनाएर, श्रृङ्गार गरेर, तिल र चाहिँ तुलसीको पत्र राखिदिएर, भोग लगाएर, आफूले खाने चिजहरू भोग लगाएर अनि त्यसपछि आफूले पनि प्राप्त गर्नुभयो भने अनन्य पुण्य तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यसको विस्तृत रूपमा यदि भिडियो चाहनुहुन्छ भने युट्युब च्यानलमा कथा सहितको भिडियो रहन गएको छ। हरिओम तत्सत।